ए आमामामा। ल ल।
हो कि होइन?
हजुर।
हो कि होइन म पनि।
हाम्रै मान्छे हो नि। यस्तो हेरेको त यहाँ बसिरहेको रहेछ।
यो कुर्सीमा बसेको दामी हुन्छ।
पानी।
यताबाट बाटो बन्द छ नि होइन?
बन्द छ।
बन्द छ।
अब सिधा हुन्छ कि?
नभए सिधा हुन्छ नि त छिटो है।
खसेको कान्छा?
है।
को खसेको?
यता सोल्टिनीको चाहिँ बाबा खसेको रहेछ हौ। काकाको सालीको बाबा खसेको रहेछ क्या।
ए।
ससुरा।
म त त्यो राम बङ्गाली कसको फोटो हालेको थिएँ नि, त्यो मान्छे पो होला नि।
कसको फोटो हालेको?
को नि त को हालिरहेको थियो नि त।
हो र?
रामको अरे।
हालेन।
को हाल्नु भएको थियो कसैले?
ए है।
राम बङ्गाली।
हेरेको छुइनँ मैले।
यहाँ पनि मजाको रहेछ हौ ठाउँ त है।
रनिङ गर्नु बिहान हुन्छ नि रनिङ, भोलि बिहान।
ओ ए, भोलि रन हो?
होइन, बिहान बिहान जहिले हप्तामा जहिले हुन्छ क्या यहाँ।
ए अँ। कस्तो यहाँ त उयो हौ वातावरण के, हावा केही छैन, धुलो सुलो।
है।
आनन्द छ नि होइन?
नो धुलो।
पानी पनि
बोजूहरू हेरिहाल्नु है। यस्तो छ है हाम्रोतिर बोजूहरू पनि पंक्स टाइपको।
स्कुटीमा।
हँ?
स्कुटीमा।
युनिक देखेर होइन बोजूहरू पनि। बोजूहरू पनि हाम्रो त त्यस्तो छ त, पंक्स टाइपको पुरा।
लाङ्गाली आएन?
हो।
होइन।
हजुर, के हो यो?
हिमाली।
हजुर।
हिमाली।
हामी सभागृह भएर जानु।
ए, हिमाली। ए। ए, लाङ्गाली त उता पो छ है।
पर बाटै छैन।
रोड उयो भएर।
यो पहिलाको तरिकाले हेर्नु न।
बाख्राहरू होइन?
यहीँ पुगिरहेछ क्या यो।
यहाँबाट 8 निक्लिन्छ होइन दाजु सिधै अब?
हजुर।
यहाँबाट उकालो गयो नि।
यो पनि आठै हो।
माथि पुलको छेउमा निस्किन्छ नि त यो।
यो माथि तपाईँको सभागृह।
सभागृह छेउमा। कुर्दासँग आउँदाखेरि उ यहाँ एउटा घर बनाएको क्या हामीले वेल्डिङ गरेर।
ए ठेका।
त्यतिखेर यो घरको छोरी मान्छे एउटा एक्सिडेन्ट भएर खसेको क्या।
धरानको सभागृह होइन यो?
मेरो सम्झी अस्ति हो।
हजुर।
हजुर।
सम्झी घर मेरो यहाँ।
सम्झी घर?
पहेँलो?
हजुर।
ए है।
बुढाबुढी छ नि, यहाँ कोही आफन्त राखेको होला।
ए कतातिर सम्झीहरू चाहिँ?
युके।
ए।
बाटो चाहिँ डिस्को डान्स है, ढिचिक ढिचिक टाइपको होइन? सभागृह यस्तो छ। यो त भोटेपुल हो नि त।
यस्तो हाम्रोतिर त यस्तो भइसक्यो कि यहाँ त यो त झन्
यहाँ त मेन रोड भयो।
अब एउटाले क्रसिङ गर्दैछ, अर्कोले उ गर्दैन।
गाडीले उ गर्छ भन्ने नै यो चाहिँ साझा बस हो कि क्या हो?
साझा बस भन्दा नि के यो अलिक सस्तो, अलिक छिटो हुन्छ अरूले भन्दा।
बाख्रा भित्र धरानको होइन?
एक रेट हुन्छ क्या।
अस्ति यहाँ आउँदा आउँदै के त एउटाले आम्मा झन्डै हान्थ्यो होइन?
ए, उयो
आउँदा यहीँ बाइक कस्तो उडाएको हो। भोटेपुलको यो ठाउँ आइपुग्यो है।
हो।
यो अझै पनि रहेछ नि त आम्मा।
ए भैयाहरू।
भैया है। यो भैया चाहिँ सकिनु हुन्न है। यस्तो चाहिँ रमाइलो हुन्छ यस्तो हो कि होइन? यसो सिधै भन्दा झ्याउ भयो नि त फेरि।
Time pass.
Disco डान्सहरू के आम्मा, पङ्खाहरू फेरि घुम्नेहरू। डिपोल स्कुलको गाडी पो रहेछ त्यहाँ त।
डिपोलको।
होइन? ए यहाँ त तन्कुनेको जङ्गल पो भनेपछि फेरि।
तिनकुने हो।
के चाहिँ रहेछ यो? तिनकुने होइन?
अब त पानी आउनु आँट्यो नि।
हरियाली हेर्नु त आम्मा।
हजुर।
सेउती पुल तरेर आयो।
सेउती पुल तरेर आयो। यसरी रमाउँदैछ यहाँ पनि चटपटे बेच्छ। नेपालको राष्ट्रिय खाना के हो?
चटपटे। चिया पनि होइन?
नेपालको राष्ट्रिय खाना चटपटे होइन? अनि राष्ट्रिय उड्ने चिजमा चाहिँ के हो?
भाइ।
हँ? के हो?
खै के हो?
गिद्ध।
धरानको राष्ट्रिय उड्ने चिजमा चाहिँ?
प्याराग्लाइडिङ।
त्यो भन्यो भने तिमीहरूले पाइहालिस्।
त्यहाँ पो
ए होइन नि, के हो भनौँ, भनिदिन्छु तिमीहरूले भन्यो।
के हो?
झिँगा, आमा, झिँगा कति हुन्छ?
राष्ट्रिय चरा अरे।
लास्ट उड्ने ठाउँमा चाहिँ झिँगा कति हुन्छ ल भन् त?
हो जहाँ गयो नि है।
झिँगालाई त मासै सकिँदैन नि।
अँ
धरानको पानी खाने, ए पानी उयो ठाउँ है यो चाहिँ होइन।
अँ अँ
यहाँ हेर्नु त अस्ति नै बाटो हुँदा कि कम्ता धुलो उठ्थ्यो।
हो अहिले हेर त,
आमामामामा, अहिले त
अस्ति यो पुरा फाँड्दै थियो नि यिनीहरू नि, समदानबाट फाँडेको नि, मैले माटै भरेको थिएन यहाँ त।
हो
यो बिच एकदम कमसल बनायो क्या, एकदम भत्केर पनि ठाउँ
हो त अँ हो त।
ठाउँ ठाउँमा उ गरेछ
काम चलाउ, काम चलाउ टाइपको ऱ्याक गरे धेरै बजेट छैन, बनाइदिइहाल्छ त्यति मुख टाल्दै भनेर होइन।
अँ अँ हो,
यो सेउरी फुलले मान्छे चाहिँ राम्रो छ। उता चाहिँ
उता त एकदम टाइम लगाएर बनाएको छ, यता बाटो त भरेको रहेनछ बिचमा।
लु यहाँ दिँदैछ डक्की डङ उखुको जुस।
उखु जुस।
ल हाम्रो यात्रा चाहिँ एक्सप्रेस हुँदैन होइन, सिरिरिरिरिरि हावा।
अँ कस्तो आनन्द है। अझै अझै दाइको पनि हुट हुनु गर्दैन क्या, नहुने क्या, यो मात्र बस्ने अनि हुट मात्र क्या, कस्तो हावा मजा आउँथ्यो होला।
ए
उहाँलाई
अँ अँ अँ
माथिको हुड चाहिँ खडाक्क खोलेर होइन। ए फेरि पारा त यो पो रहेछ भनेर भोलि दाइले फेरि उडाएर फेरि त्यो मात्रै राख्नु भयो त फेरि।
पकेटा सकेटा निकालेर होइन,
ए
यसको अब निकाल्नु त मिल्ने खालको बनाएको छैन।
हो होइन
रिमोट ट्याक्क त सानो पछाडि होइन बिग्रेको हो।
होइन होइन, यसको चक्कै छैन त के हो?
हालेकै छैन चक्का।
हो
त्यो ठाउँ चाहिँ छ कि चक्का चाहिँ छैन।
पम्चर भयो होला। अनि अब कहाँ
ऊ यहाँ
त्यही भएर बिस्तारै कुदाउँदैछ क्या।
आम्मामा, अनि कुदाइदिएको र पनि
होइन, ल हेर्नुहोस् है।
अँ नेपालको गाडी यस्तो हुन्छ है, तिन चक्के।
ए ओ आमामा, यो त डेन्जर कुदाएको नि त नि,
मान्छे छ कि छैन हौ?
कतासम्म लानु लागि
मान्छे छैन।
ए भर्खर रहेछ नि त बनाउँदै।
ए
ए
ए ल युनिक,
आम्मामा के हो यो?
एक्सिडेन्ट भएको होला,
आगो लागि भएको।
तान्दै रहेछ।
दामी दामी।
ए कुदाउने त ट्र्याक्टर पो छ त, स्टिम चलाउनु।
होइन खास यस्तोलाई त यस्तोमा होइन, गाडीमा राखेर टेलरमा राखेर लाने हो नि त।
अँ अँ
यो त डेन्जर हुन्छ नि त यस्तो जङ्गलको बिचमा। यो यहाँको मजा अर्कै छ है होइन, हरियाली, मान्छे रनिङ हेर्न धुलो सुलो नभएर। अस्ति धुलो हुँदा कम्ता बिजोग थियो यहाँ। यहाँ पनि पुलिस चौकी छ क्या हो?
होइन त्यतैतिर।
ए यहीँ हो क्या यो मलामीहरूको? बनाइदिएँ कञ्चन।
कति वर्ष पुग्नु
हाम्रो 9 साले हुनुहुन्थ्यो। 72
हेर्नु त
73 लाग्नुभयो।
यो बक्सा मजाले पस्यो, मजाले पस्यो छैन हेर्नु न त्यहाँ।
73 74
पस्यो पस्यो पस्यो
कुमार भाइ हात लाउनुहोस् तपाईँहरू पनि। ए म बक्सा पस्यो पसेन हेर्नु न पहिले। पसेको छैन, पसेको छैन, चिप्लेर लड्छ। यहाँ पसेको छैन नि।
कति यस्तो अलिकति ठुलो थियो क्या मुनिको ढकने चाहिँ।
त्यो ढकनी यसरी हल्लिँदैन, त्यो बिचमा उयो छ, बिचमा त्यो दायाँ बायाँ हल्लिने छ क्या, केही हल्लिँदैन, आउँदैन, यसरी सर्दैन, सर्दैन त्यो।
यहाँ पसेको छैन क्या, एकछिन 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 क्या, यो चिप्लेर लड्छ क्या बेत्थामा। यो उचाल्नु त मिल्नु के भएको छ?
पसेको छ दुलोमा, यता त पसेको छ।
यतापट्टि पसेको छैन नि त भाइ। होइन तल खोल्नै पर्छ नि। ल अहिले चाहिँ भयो। ल तलबाट उठाउँ पहिले, पहिले
डोरी
डोरी नि।
डोरी हौ डोरी। ओ पासङ घुमाउनु पर्छ कि त्यसो भए सर्लक्क यता।
पर्दैन पर्दैन, घुमाउनु पर्दैन। एकछिन एकछिन बिस्तारै डोरी नछोड्नुहोस् है। डोरी अब डोरी दिनु उताकोलाई, उताकोलाई डोरी दिनु न, डोरी डोरी दिनु न उताकोलाई।
कञ्चन।
बिस्तारी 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 सिधा।
अघि सानो भयो जस्तो लाग्यो कि मलाई।
डोरी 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 निकाल्नु पर्छ। डोरी डोरी निकाल्नु, एउटा छोड्नु नि, एउटा छोड्नु।
काट्नु न, खै खुकुरी ल्याउनु न। खुकुरी खोइ?
ए
उताबाट तानिदिनु पर्छ।
ल निकाल्नु,
अब यो अलिक बक्सा ठुलो जस्तो भयो।
त्यो निकाल्नु न, त्यो निकाल्नुपर्छ, तान्नु न, आउँछ क्या त्यो।
अलिकति उ छ काका जान्छ, त्यो उसले दब्छ बिस्तारै।
लु अब यो छोड्नु त, लु अब बिस्तारै ठेल्नु त तल।
अब यो बक्साले
मिस्त्रीले गरेको काम।
लु साइडमा माटो हाल्नुपर्छ
त्यो डोरी पनि बाहिर।
अनि होइन नहाले त अनि कसरी त्यो तख्ताले छोप्छ त माथिबाट हो? तख्ताले त उच्यालिने भयो नि त।
यो तख्ता लगाएपछि माटो तल बसिहाल्छ क्या बाबा है।
मान्छे यहाँ भिडियो यसो गर्दै
माटो अलिअलि लगाइदिउँ न, अनि तख्ता माथि लगाइदिउँ।
हो त, त्यो माटो चाहिँ पहिले लाउनु त।
माटो चाहिँ छेउछेउमा लगाइदिउँ, अनि यति आइसकेपछि माथि तख्ताले सप्ताह हालिदिउँ न।
एकछिन खोल्ने कि पहिले माटो लाउन पहिले
यो हेर्नु पऱ्यो नि, खोलिदिनु पऱ्यो कपडाहरू होइन? होइन, खोलेर माटो लगाएपछि ट्यामट्याम लगाइहाल्नुपर्छ बाबा।
राख्ने
पहिला माटो दाइ, यो माटोले तल बसिहाल्छ कि तक्ती लगाइदिउँ, तक्ती लाएर अनि माटो हालिदिउँ न।
के मसिनो तक्ती दिउँ त, तक्ती
पहिलो सफा सफा
त्यही तक्ती उचालिन्छ भनेर हो क्या मैले भनेको।
के हुँदैन, के हुँदैन,
लावा निकाल्ने बुढो मान्छे के काम
सानो
सानो दुलो छोड्नु ल अहिले।
एक ठाउँ यतापट्टि।
अनि तक्ती त बसेन त।
त्यही त भनेको मैले।
होइन, बस्नु पर्दैन क्या,
बस्नु पर्दैन।
पहिलो तल किकिने न क्या, झापै किकिहाल्छ।
सन्जय एउटा चाहिँ
मिलाएर मिलाएर हाल्नु।
को हुनुहुन्छ लावा निकाल्ने मान्छे?
बुढो मान्छे उतापट्टि तपाईँ जानु न, मैले यतापट्टि।
त्यहाँ अलिक
एउटा तख्ता चाहिँ खोल्देऊ ल।
एउटा मामा
तख्ता निक्लिँदैन अब।
होइन, यो छुनुपर्छ नि त।
पुग्छ पुग्छ।
त्यो सबै माथिबाट खप्टाइदिनु ल।
यता खुट्टामा
होइन, सबै जान्छ यो डबल गर्ने कुरो होइन।
कहाँनिर राखिदिनु बाबै?
यहाँनिर अलिकति खुल्ला बनाऊ न, अहिले छोप्दा हुन्छ।
अलिकति अलिकति सार्देऊ न यो।
यता बुढो मान्छे त्यो एकछिन ल, एउटा खुल्ला बनाउँछ साथी छेउमा।
यहाँनिर यो निकालिदिनु।
यो लगाइदिनु न, तख्ताहरू सबै लगाइदिनु।
ल पासुङ यहाँनिर।
होइन, यो हौ, यो बिचको बिचको बिच सरिएको
यो
हौ, चाहिँ छुनु पर्यो।
ल छुयो ल भन्छ छुयो।
ल भन्नु भन्नु।
एकछिन एकछिन एकछिन, त्यो तख्ती सबै बिछाउनु पर्छ।
अहिले ननिकाल्नुहोस् ल, तख्ता लगाइसकेपछि।
धेरै त लाउने त, यो माथि नैबाट लाउने हो।
यो फिर्ता हुँदैन है।
त्यो तख्ती यता दिउँ न, तख्ती त्यो तल राखेको छ यार।
होइन, पानी त खुवाउनु पर्छ त हौ।
पर्दैन हौ यार।
जिम्मेवारले पानी दिनुपर्छ नि।
अलिक सुन्ने गरी भन्नुहोस् है बुढो मान्छे। बाबाई, अलिक सुन्ने गरी भन्नुहोस् है।
हामीले।
सुदेश बाहिर निस्क, बाहिर।
म बाहिर बस्छु।
त्यहाँ बस्नु हुँदैन।
ल कति गजब भयो यार, ठ्याक्कै कहीँ केही गर्नु परेन।
सारा धनी गरिब गरिब सारा उता हिँगा उता सामा को काका दुखन निम्ति निम्दान सारा खाना खाना बसी खाका क्यानी पछि पछि र त्यसो न काका दुखन निम्दान र सातो मिलापदान हो काका ताउ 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 ताउ।
ल ठिक छ, अब यो कपडाहरू राखिदिउँ, त्यसपछि मात्रै मट्टी दिने।
अब साइड साइडमा कपडा है, अलिकति साइड गर्नुहोस् त।
सुदेश, तल झर त, यो कपडाहरू राखिदिउँ पहिले, अनि त्यसपछि
अनि त्यो कहाँ छ त्यो के अरे लाग्दैन त्यो सिँढी सिँढी जस्तो पार्ने।
सिँढी पनि लागेको छैन
त्यो लगाइसक्यो।
लगाइसक्यो, त्यो उसले लाउला नि त अहिले फेरि।
एकजना चाहिँ तल झर्नु
त्यसैमा भयो के?
कता जानुभयो सुदेश काका घर जानुहुन्छ त?
9वटा 8वटा उहाँले अब भरे पनि मिल्नु हुन्छ।
सुदेश यो कपडाहरू
के गर्नु ल, ऊ काका काका झर्नु झर्नु झर्नु।
अनि मात्रै मट्टी दिने गरौँ न। यो न त हिँडिहाल्छ सबै।
उयो पल्लो कपडाले छोपिदिने, उ त्यो उ त्यहाँ प्लास्टिक छ, यहाँ माथि लगाइदिउँ न।
यो फोन चाहिँ किन?
त्यो बाउको फोन हो कि त्यो?
बाहिर राखिदिनु, बाहिर।
बाहिर राखिदिनु।
होइन, यो त राख्दा भयो त।
होइन, त्यो होस् होस्, यहीँ लगाइदिने, जहिले यो त्यसरी नछोड्नु हुने कि यो लगाइदिने, बाहिर लगाइदिने।
सन्जय, तिमी झर झर।
यो प्लास्टिक बिछाउने हो मामा?
हौ, त्यो त्यहाँ माथि लगाइदिनु त। हौ, त्यो सबै लगाइदिनु। अनि बाहिर त यहाँ त अनि दिँदैन नि त। यो सिधा मिलाइदेऊ न, यो
सिधा मिलाएर
फोल्ड गरेर यता फोल्ड।
अब हो, त्यो कपडा लाएर माथि प्लास्टिक ल।
सबै एउटा साइडमा राखिदिनु।
मिलन पनि ल त्यो सिरानीहरू त्यसरी राखिदिनु।
साइडमा राखौँ न।
यो प्लास्टिकले छोपिदिनु त। ए त्यो एकछिन यसै छोपिदिनु, यिनीहरू लगाइदिनु पहिले है, यिनीहरू लगाइदिनु न पहिले, यिनीहरू लगाइदिनु त, मिलाएर लगाइदिनु त्यहाँ।
छेउछेउमा लगाइदिनु,
जुत्ता खुट्टापट्टि, खुट्टापट्टि।
अनुहारपट्टि नलाउनु है, अप्ठ्यारो हुन्छ।
खुट्टैमा यो देब्रा पनि लगाइदिनु। मिलाएर लगाइदिएपछि अनि मात्रै छोरी जीवनी पढेर सुनाउनुहुन्छ, अनि त्यसपछि म टिको कार्यक्रम है।
अब यसलाई छोडिदिनु माथिबाट।
यो पनि उता खुट्टापट्टि लगाइदिनु, खुट्टापट्टि लगाइदिनु। यहाँ तपाईँ
खुट्टापट्टि लगाइदिनु न।
झोला मुनिबाट लगाइदिएर अनि त्यसपछि प्लास्टिकमा।
त्यो म्याटले उतापट्टि चाहिँ छोडिदिउँ न।
अरू छ कपडा? उ यताको चाहिँ के हो त?
त्यसमा कुन त के छ?
के छ?
त्यो पनि उतैबाट आएको।
त्यो डोरी फिर्ता हुँदैन है।
डोरी मात्रै हो, डोरी बाहिर कपडा छैन, डोरी मात्रै छ।
डोरी पनि लगाइदिँदा हुन्छ भित्र, यतापट्टि लगाइदिनु डोरी। त्यो फिर्ता हुन्न के?
होइन, हुँदैन।
यहाँ लगाइदिनु नि।
यो डोरी त बार बारमा दिँदैन होला होइन?
दिँदैन।
यो चाहिँ किन लगाएको कुमार?
ल निस्किनु अब।
यो बाँस चाहिँ अहिले भरे यो माटो लगाएपछि आदि है।
निस्कनु।
ऊ त डोरीहरू पनि दिनु न।
अहिले
बाँसहरू त यहाँ लाउनुपर्छ भन्छ अहिले लास्टमा। आधी माटो लगाइसकेपछि सरसर लाउँदै लाउँदै थप्दै जानुपर्छ। ल सिँढी ल हाम्रो
त्यो मैले लास्टमा हामीलाई हुन्छ त्यो बाँससँगै छोडिदिनुहोस्।
क्या किराँत र यहाँ खाएको।
आदरणीय सम्पूर्ण उपस्थित महानुभावहरूप्रति म केही समय धैर्य धारणका साथ बसिदिनु हुनको निम्ति म यहाँहरूलाई हार्दिक अनुरोध गर्दछु। आज मिति 2083 साल जेठ 8 गते शुक्रबारका दिन हामी अति दुःख घडीमा किराँत राई आयोखाका अध्यक्ष लगायत किराँत राई आयोखा इटहरी 19-20 साबिक हाँसपोसा करारका अध्यक्ष लगायत पदाधिकारीज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट प्रतिनिधित्व गरेर पाल्नुभएका व्यक्तित्वज्यूहरू र विभिन्न राजनीतिक दलहरूबाट पाल्नुभएका व्यक्तित्वज्यूहरू र आदरणीय सम्पूर्ण उपस्थित मलामी आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूमा म हार्दिक स्वागत सम्मान व्यक्त गर्न चाहन्छु। हामी मानिसहरूले यस धरतीमा जन्म लिए पश्चात मृत्युलाई पनि हामीले सँगसँगै लिएर आएको हुन्छौँ। यसलाई चाहिँ भगवान्ले पनि नकार्न सक्नुहुन्न। यसर्थ के बुझिन्छ भने हाम्रो जन्म पश्चात मृत्यु अवश्य नै छ, यो ध्रुव सत्य कुरा हो र यसलाई हामी कसैले पनि टार्न र रोक्न छेक्न पनि सकिँदैन। तर हामी किराँत राईहरू प्रकृति पूजक अर्थात् मुन्दुमी भएको हुँदा हाम्रो मुन्दुमी विधहरूले भन्ने गर्नुहुन्छ, हामी किराँत राईहरूको कहिले पनि मृत्यु हुँदैन। हामीहरूले चाहिँ हाम्रो भौतिक शरीर चाहिँ हामी प्रकृतिमै जन्मिएको हुनाले हामीले यही ठाउँमा छोडेर हामीले चाहिँ अर्को ठाउँमा वास स्थानान्तरण गरिन्छ भनेर हाम्रो मुन्दुमी विधहरूले भन्नुहुन्छ। र हाम्रो वास स्थानान्तरण गर्नुहुने हाम्रो पुर्खाहरूले चाहिँ एक ठाउँमा अर्थात् दोलखुम्बुमा भेट भएर चाहिँ उहाँहरू रहनुहुन्छ र सदैव हामीलाई निहालेर आशीर्वाद दिइरहनुहुन्छ भन्ने हाम्रो मुन्दुमी विधहरूले भन्नुहुन्छ। यसर्थ हामीले के बुझौँ भने आदरणीय हाम्रो स्वर्गीय हस्तबहादुर आपाले चाहिँ आज हामीलाई भौतिक शरीर हामीमा छाडेर गए तापनि उहाँ चाहिँ हाम्रो पुर्खाहरूसँग दोलखुम्बमा रहिरहनु भएको छ भन्ने हामी आशा र अपेक्षा पनि राखौँ भन्न म चाहन्छु। र हामीले आज हामी अति दुःखद घडीमा पनि छौँ, किनभने हामी किराँत राई आयोखा इटहरी 19-20 साबी खाँसपोसा तरहराले हाम्रो एकजना अभिभावक पनि हामीले गुमाएको छौँ, हाम्रो पुर्खालाई हामीले गुमाएको छौँ। यसर्थ हामी किराँत राई आयोखा परिवार अत्यन्तै दुखित एवं मर्माहित पनि छौँ। र यस दुःखद घडीमा रहनुहुने सम्पूर्ण इष्टमित्र, परिवार, आफन्तजन, नातागोताहरूमा चाहिँ धैर्य धारण गर्न शक्ति पनि हाम्रो सृष्टिकर्ता सुम्निमा र पारुहाङले प्रदान गरून् भन्दै म उहाँको जीवनी वाचन गर्न चाहन्छु। प्रदेश नम्बर 1 खोटाङ साकेला गाउँपालिका वार्ड नम्बर 2 हाल इटहरी 19 निवासी आपा लाल बखत राई आमा बुद्धिलक्ष्मी राईको कोखबाट विक्रम सम्वत 2010 फागुन महिना 2 गतेका दिन जन्मनुभई नुरा राई र हर्कलक्ष्मी राईसँग वैवाहिक जीवनमा बाँधिनु भई बसाइसराईको क्रममा 2079 सालमा सुनसरी जिल्ला इटहरी उपमहानगरपालिका वार्ड नम्बर 19 स्थित स्थायी रूपमा बसोबास गर्दै आउनुभएको एक छोरा कुमार राई, बुहारी मनिषा राई, छोरी ज्वाइँ कञ्चन राई, सुजता राई, किवाहाङ राई, पवन राई, नातिहरू अदित लव कुश राई र सङ्गेन राई, नातिनीहरू क्रिस्मी राई, साङ्गुनमा राईको कुशल अभिभावक तथा किराँत राई आयोखा वडा कार्य समिति इटहरी 19-20 साबी खाँसपोसा तरहराको किराया सदस्य स्वर्गीय हस्तबहादुर राईको यही मिति 2083 साल जेठ 8 गते शुक्रबारका दिन 72 वर्षको उमेरमा असामयिक निधन भएको हुँदा हामी किराँत राई आयोखा परिवार अत्यन्तै दुखी एवं मर्माहित भएको छौँ। अन्ततः यस दुःखद घडीमा रहनुहुने सम्पूर्ण शोकाकुल परिवारजनहरूप्रति सृष्टिकर्ता सुम्निमा र पारुहाङले धैर्य धारण गर्न शक्ति प्रदान गरून् भन्दै स्वर्गीय हस्तबहादुर राईज्यूको चिर शान्तिको कामना गर्दै दया हुलुङमा स्थान ग्रहण गर्नुहोस् भनी भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछौँ। र आदरणीय हाम्रो स्वर्गीय आपा हस्तबहादुर राईज्यूको सम्झनामा हामीले अन्तिम पटक 1 मिनट हामी मौन धारण गर्नेछौँ र सम्पूर्ण उपस्थित आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूमा मौन धारणमा उठेर सरिक भइदिनु हुनको निम्ति पनि यहाँहरू समक्ष म हार्दिक अनुरोध गर्दछु र समय सुरु भएको पनि म यहाँहरूलाई अवगत गराउन चाहन्छु।
कसले हेर्ने समय?
धन्यवाद। के भएको यो?
यस्तै हुन्छ।
रेकर्ड भयो।
म जेन्जी, आधी जेन्जी भइसकेँ।
विकल एकछिन पक्रिनु, म आगो
होइन, अहिले पुरौँ न।
अब कहिले पुर्ने हो त? अहिले यो माटो पुरिसकेपछि यहाँ त केही यहाँ त ट्याङ्की ट्याङ्क दिइहाल्नुपर्छ, एउटा केही राख्नु दिँदैन नि यहाँ खाले।
हो र, बाहिर यसरी गाड्दा पनि दिँदैन।
यहाँ केही दिँदैन नि राख्नु। अँ, केही दिँदैन नि, त्यही भएर
केमा गाड्नु?
होइन, त्यो त दिन्छ नि, यिनीहरू दिँदैन क्या। अँ, केही दिँदैन यहाँ, केही राख्नु दिँदैन। ओ पासुङ, एउटा ढुङ्गा त गतिलो यहाँ मैले खुट्टाएको थिएँ नि। ए ल ल ल, त्यो माथि टाउको टाउको दक्षिण हुनु पर्यो, टाउको चाहिँ दक्षिणपट्टि फर्केर उत्तर हेर्नु पर्यो के।
ल तपाईँ गर्नु।
ल अब एकचोटि, अब छोरा जति अब यो एकचोटि मिलाएर अब ढुङ्गा लगाइदियो, अब ढुङ्गा लगाइदियो। दाजु, अब यहाँ मिलाएर लगाइदिनु।
मिलाउनु।
लु अब ढुङ्गा अब मिलाउनु, अब मिलाउनु यो अब मिलाउँदा अब ढुङ्गा नमाथिबाट। दाइ दाइ दाइ, छोडिदिनुहोस् त्यो। छेउछाउमा है,
फेरि उहाँको चाहिँ
यसरी छेउछाउमा है, छेउछाउमा है। ल ल्याउ त छेउछाउमा, तिनी छेउछाउमा राख न, छेउछाउमा छेउछाउमा छेउछाउमा। माटो तल नलाऊ। छेउछाउमा हो,
गोरु त्यस्तै यो सबै परेको छ।
छेउछाउमा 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 छेउछाउमा। काका खुट्टा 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 यता यता, त्यो बिचमा नलाउ न, छेउछाउमा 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 दिउँ न यता यता यता।
तपाईँहरू हाम्रो उसले बुवाहरूले पढाउनु।
उता उठाउनु।
यता दिनु त मलाई होइन, तपाईँ यता किन दिनु मलाई दिनु, यसरी गरौँ न, खतरा हुन्छ।
तपाईँले त मलाई त
हो, त्यसो झ्याप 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 हालेपछि त्यो माटो आफै दाबिन्छ क्या। होइन, अन्तिममा चाहिँ छुच्छ माथि पुग्छ पुग्छ
यो धेर भइसकेको हो नि, तर लाउनु पर्ने छ, सबै फिर्ता हुन्न।
आएको चाहिँ अब उसको नाममा
मैले तपाईँको बारेमा सुनेको।
अनि कस्तो आनन्द भयो, न जाडो हुने न गर्मी हुने हो नि त। अनि अब यति भइसकेपछि माटोको चिसो।
यो चाहिँ हो, यहाँ दिनु, यहाँ अहिले एकछिनमा एकछिनमा
फेरि एकचोटि अब माटो
ढुङ्गा लगाइसकौँ अनि माटो।
ढुङ्गा लगाइसकेपछि अब यति भएपछि ढिक्क भयो कि।
माटोले चोरन फेरि
ढुङ्गा चाहिँ बिचमा
यो चाहिँ मिलन अग्लो रहेछ, यो चाहिँ परारदेखि।
अनि बाउको त्यही भएर त नजिक नजिक राख्छ, दाजुभाइ लापा खेल्दै बस्छ।
माटो हालेर मिलाइदिनु न।
यता पर भन्नुहुँदै थियो, कहाँ मैले मैले भने कहाँ राख्नु भनेको आफ्नो दाजुभाइको छेउमा भने नि, हाम्रो बाउ यहाँ छेउमा अनि त्यहाँ राखेको। त्यो बनाउनु पाउँछ पछि।
त्यहाँ छैन होला।
छैन, त्यहाँ छैन होला, मैले थाहा भएन।
हजुर ए हजुर
मुनिको हरियो नलगाउनु।
अब तपाईँको ठेकेदारलाई फेरि अस्ति प्रेसरले हान्ने काम रोकिराखेको थियो। हतार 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 तपाईँको बोलाएर सबै सफा गरेर लगाएर दुईवटा कोठाले अब सास हुँदा हुँदै चाहिँ मैले चाहिँ भित्र घोडेर प्राण जाओस् भन्ने मेरो सोच भएर हतार हतार गर्न थालेँ। फ्यासलाकै तपाईँको सबै तयार बनाइयो, बनाएर भित्र लानु पऱ्यो भनेर फ्यासलाकै तपाईँको
हौ त्यही हो दाजु।
देख्नु अनि भिरभिर एउटा त्यही मात्रै नभए बाउको त्यस्तो धेरै अब बुहारीले अब बेलाभन्दा धेरै स्याहारेको थियो। मुख सोर्नुदेखि लिएर म भिनाउँथेँ, उसले त केही जस्तो नमान्ने, दबाब पनि लगाउँदा एक दिन केही पनि भन्दैन थियो। म बाउलाई कराउँथेँ, धेरै नै गर्दाखेरि अनि केही नभन्ने कि।
लामो बिमार हुन्छ त पाइन्छ, पछुतो हुँदैन। कोही कोही चाहिँ फ्याट्टै मरिजान्छ कि कतै इलाज गर्दाखेरि फेरि कस्तो गर्नु पनि पाइएन भन्ने लाग्छ मनमा। तर त्यो पनि उसको एउटा त्यो समय आएकै हुन्छ।
सबै मलाई अब
एउटा समय नआए आउँदैन नि, नत्र भने होइन कस्तो तपाईँको एक्सिडेन्ट हुँदा पनि मर्दैन, अनि मृत्युदेखि लडिजान्छ, मर्दैन। कोही चाहिँ त्यो तानेर मरिजान्छ।
मैले पनि यता के अरे बिर्सिहालेँ कि भन्नु भनेर कि। अनि फेरि कन्चनको फेरि त्यहाँ ढिलो भयो होइन, फेरि त्यो अब मुढा भएकोलाई के भन्नु फेरि।
तपाईँ त यो नसुनिकन त यो ठाउँमा
होइन, त्यहाँ भ्याट्टै सुनेँ नि मैले। हिँड्ने बेलामा सुनेँ। हो, ए हिजै मात्र कन्चनमा गएर गएको कि त्यहाँ त्यहाँदेखि मैले त्यही कञ्चनसँग यस्तै कुराहरू गरिरहेको थिएँ कि को कति पुग्छ थाहा छैन होइन, कोही अब आएकोमा मान्छे पर भएको किरण पनि
हजुर।
दुईवटा अस्ति एउटा गाई भन्दै थिएँ।
अनि हामी चाहिँ एक ठाउँमा राख्दैछौँ क्या।
भरे एकछिन मरेर पालेको कुकुर मरेर रुवा त्यहाँ फेरि त्यस्तै मलामी कुकुर भएको त्यस्तै मलामी त्यहाँ मलामी हो, कुकुरले मलामी जान्छ त्यतिखेर लानु पाउँछ नि, डाइन गर्छ कुकुरलाई गर्छ
योमा हाल्नु पर्छ यार।
कुकुर पनि भाग्यो भने।
माथि राखिदिनुपर्छ।
हुँदैन रे टिप्पा। के राख्ने भन्नुभएको?
माटो लगाउनुहोस् न, यो मिलाउनु।
होइन, ठिक छ। अब त्यो भयो भयो, जस्तो जुरेछ त्यस्तै हुन्छ त, जबरजस्ती गरेर कहिले हुँदैन।
कसरी गरेको हो? बाहिर एकछिन घुमाउनु लान्छु भनेर भनेको त्यसको भरै होला। जहिले
उताबाट आएको
होइन, यो नदिने होइन।
यता टाउकोबाट हिँड्न त।
खोइ लाइटर ले। उता वासिङले, उता आराखेङे, उता मुनिम्पा हिङे, किसना काका,
भाले बासा सुत्नु भन्नु।
साटा मिप्दान। लो, छ्याछ्याची खानालाई कौ काका, जेङ्गलमा सबीमा के काम हो है।
एक्लै छोडेको छुइनौँ, साथीको छेउमा राखिदिएको छौँ पनि भन्नुपर्छ।
दुखन मिम्देऊ काका आज।
भेट भइसक्नुभयो, भेट। बाउको यो नि।
यो।
उता ठाउँ ठाउँदैन, अनि ठिक्कै यहीँ राखिदिएको क्या। मेरो बाउ। दाजु चाहिँ दाजु नै हो, हामी वंशको दाजु।
हजुर, कपडा मात्रै काटिदिनु।
मूल फर्के भन्ने चिन्नु भएको।
यो फुटाइदिनुहोस्।
यता ढक्कन गर्दैन यो।
होइन, यो भत्काउनु
होइन, भत्काउनु पर्दैन।
भत्काउनु पर्दैन के, यो मात्रै, लु।
होइन, यो ढक्कन बदला।
डन्डा पनि काटिदिनु पर्थ्यो।
हो, यसो छर्किदिनु यसरी। हो, अब लगाइदिनु।
भयो, भयो। हुन्छ, हुन्छ,
मलाई पर राखिदिन्थेँ कि नचिनेर पो त मैले त, अनि यहाँ बरु।
यो डन्डामा अलिकति काटिदिनु।
पासुहरूलाई अलिकति म भनिहालेँ है यहाँनिर। यहाँनिर चाहिँ के भन्नु पर्यो भने तपाईँहरूले नि, खामो सुना खिम पनि ओडा हिङे, बुक्चरी खिम पनि ओडा हिङे, साकामा लाएखा वा ओडा हिङे, वासिम तिदा हिङे, आराखा पनि हिङे। हो, साकामा चामा चामा पनि ओडा हिङे।
खोसेमा खुक्सा, खोलेमा खुक्सु, गुम्बा लासी बाना तिदाके हिङा का
हो।
खोसेमा इम्सा भन्नुपर्छ हौ, बिहान त सुत भन्नुपर्छ।
बासा होइन?
भाले बासेपछि
खामो रूपा खिम पनि ओडा हिङे, बुक्चरी खिम पनि ओडा हिङे।
अनि कति
खानालाई ओडा खुन्ने लको खिम बनाइदिएको छौँ। तपाईँ यहाँ बस्नुहोस्। हामीलाई राति राति उठ्नु, दिउँसो दिउँसो सुत्नु, होइन? भोक लाग्यो भने चामल पनि छ भन्नु पर्यो बुढा मान्छेहरूले। अनि मात्रै अरूले सिक्छ।
खोसेमा खुक्सा।
साह्रो गाह्रो पऱ्यो भने खुकुरी दिँदा हिँड्ने दाबे भन्नुपर्छ।
गुम्बा लासी खाटा अनि
सबै घोडे
ल, अब यति होला, होइन? अब धेरै उ नगरौँ, अरू छ प्रोग्राम।
भान्जा को छ, भान्जा?
ढिलो नगरौँ।
भान्जा को छ?
भान्जा छ कि छैन?
भान्जाहरू यता छ।
ल जाउँ त।
ल, हिँडौँ है।
भान्जा छैन भने ज्वाइँ चेला। भेनाहरू हुन्छ, भेनाहरू हुन्छ।
भान्जा पनि छ नि त।
होइन।
बिलेट ल्याएको छ छैन? यो बोक्नु पर्यो। भान्जा छ छैन?
उहाँहरूले गर्नु।
दुईजना चाहन्छ। भान्जी भान्जा।
मैले ऊ सरिता नानालाई बोलाएको।
ए हो। बिलेट ल्याएको छ छैन?
यो।
भान्जी छैन भने होइन, नभए।
हो। त्यसो यो भान्जालाई जिम्मा लाउनु पर्छ अहिलेदेखि।
एकजनाले भान्जाले पक्रिराख्नु पर्छ।
खै सरिता?
अब जाउँ।
ल, माथि निस्कनु, माथि निस्केपछि कुरा हुन्छ के?
निकल जाउँ।
कुकुर बेरालोसँग जोडिने।
बाहिर निक्ल त रोडमा।
गरे। गएको। गरेको मैले त।
त्यो एउटा छ नि, त्यो टिकटकमा उयो गरिरहेको छ नि यस्तो, त्यो च्यान घारीतिर त्यो एउटा काठमाडौँको क्या, त्यो एउटा अस्ति हरियालीमै आएको थिएन, त्यसलाई लिएर सुताउनु
हरियालीमै आएको थिएछ?
आएको थियो त, हरियालीमै आएको थियो त।
कहाँ, हाम्रो घर तल्लोपट्टि त होइन नि?
अँ, त्यो लिम्बू च्यानतिर हौ, बाजेकोतिर होइन, बाजेको अखडामा होइन, बाजे लट्ठी लिँदैहाल्छ नि।
बन्चरो लगिसक्यो जस्तो छ, कहाँ खोजेको खोजेको।
अघि लग्यो होला।
त्यहाँ बोकेर हिँड्दैछ।
विकल, चिसो खाने हो? चिसो खाने हो? हँ? अँ, गरेको। विकल। एउटै हावा त छैन अनि। हँ? अन्त बोला न।
ठाउँ त नि यो रहेछ नि त नि, वान पिस छ नि।
बेलुका चाहिँ, दिउँसो चाहिँ घामले फेरि।
दिउँसो चाहिँ, बेलुका चाहिँ है।
तर बाटोहरू पुरा बनाइसकेको रहेछ।
प्लटिङको बाटोहरू खोलिएको रहेछ सबै।
प्लटिङ गरेको रहेछ। प्लटिङ गरेको बाटो
बाटो चाहिँ हो।
धान रोप्ने गरेको देखाएको थिएँ, यही होला।
ए,
अगाडि अस्ति धान रोपेको यिनीहरू नै हो।
हामी चाहिँ केस नकाटी जानु हुँदैन।
ए।
यता लाँदा हुन्छ सामान त।
नातिहरू।
हामी एकैचोटि जान्छौँ, यहाँ चोखिएरै जानुपर्छ।
कञ्चन पनि बस है त्यसो भने चाहिँ। कञ्चन पनि यहाँ बस। हामी मात्र। त्यो सामान चाहिँ यता उयो दिनु त उहाँलाई। लु, हामी चाहिँ पुऱ्याउँछौँ लु। भूतको भूत हिँडे जस्तो देख्दैछ त नि त्यहाँ त। हँ? ऐट। यसलाई त भेट्नु त अनि ऊ पर हेर न, यसको फोकस त 1 किलोमिटर हो एकछिन। ए, ए।
लाइटको फोकस चाहिँ यहाँ देख्ने हो क्या अब चाहिँ?
लाइटको चाहिँ ऊ यहाँ हो क्या, चोर हेर्ने चाहिँ ऊ तलसम्म केराघारीसम्म होइन, ऊ
होइन?
यो पर पनि देख्छ नि अझै।
परै देख्छ नि तलसम्म।
अझै झन् यो बत्तीहरू भएन भने कस्तो दामी देख्छ।
यहाँ चाहिँ हो क्या हेर्ने चाहिँ, लाइटको उयो चाहिँ।
फोकस चाहिँ।
एनर्जी चाहिँ। ऊ केरा घारी सबै होइन।
बाँसघारी, केराघारी। एउटै मात्र छोरा हो?
हजुर, कहाँ पो हिँड्दो रहेछ यार? यो गरेको अब के पो फेरि रेकर्ड गर्दै बोलिँदो रहेछ फेरि।
ए?
अरे। हजुर।
टर्च चाहिँ नि।
यो टर्च चाहिँ नम्बरी हो। पक्का।
यस्तो टर्च चाहिँ रातितिर जो चरा हान्छ नि।
हो।
भेट्यो भने त अनि त्यसले भेट्यो भने त बर्बाद गरिदियो नि। कति मार्छ मार्छ। हाम्रो मामाले त्यो ब्याट्रीवाला त्यो पहिलाको टर्च थिएन दाजु, पहिलाको? त्यो मुखमा चेपेर भर बन्दुकले कालिज मार्थ्यो भनेपछि अब यो टर्च लाइट भेट्दा कस्तो हुन्छ होला?
कस्तो उज्यालो है, कस्तो प्रष्ट।
यसको त लाइटै होइन?
मुखमा चेपेर होइन? अनि बन्दुक हान्ने अरे। कालिज मार्थ्यो अरे।
यो चाहिँ हाम्रो तरराको कस्तो लाग्यो यो त?
टर्चको उज्यालो कति हुन्छ र? हजुर?
तररामा हिँडाइ पनि भयो है।
तरराको दिउँसो चाहिँ।
कुन ठाउँ पो यो तरराको?
यो तरराको भवानीपुर साइड रहेछ।
भवानीपुर।
भवानीपुर मास्दै पऱ्यो, यो यता खोइ के पऱ्यो?
अझै भवानीपुरदेखि यतै भित्रै रहेछ।
यता मोड्यो नि।
हो।
उता चाहिँ गएको चाहिँ भवानीपुर। उताबाट उता लाग्नुपर्छ अलिकति।
यसको भवानीपुरबाट
भवानीपुरदेखि भित्रै रहेछ यो। अझ भित्रै। यहाँबाट उता गयो भने त झन् झुम्का पो भेट्ने रहेछ।
हो।
उता उतै गयो भने त उता पर भेट्छ नि दाजु।
झुम्का? योबाट चाहिँ उता होला हौ।
झुम्का यहाँदेखि उता बाटो।
तल के अरे भरौल।
होइन।
तल्लोपट्टि चन्द्रेहरूकोतिर, भरौलीतिर।
होइन, भरौल त उतै परैदेखि हो।
ए हो?
यता यो
अगाडि गर्ने पञ्चायत छ। अनि तलतिर बग्लौरी।
हजुर, हजुर।
उ त्यो कहाँ भने यो झुम्कादेखि यतापट्टि बाटो के छ?
कान्छी चोकतिर
कान्छी चोक छेउछाउ कता निस्किन्छ।
ऊ, त्यसको लाइटको हेर्न फोकस। कहाँसम्म पुगेछ? आम्मा। यसले त चोर खेदाउने खालको लाइट हो क्या यो चाहिँ। होइन दाजु?
के हुन्छ चोर? जहाँ भाग्दा नि त्यहाँ लाइट मात्रै आउँछ।
मलाई भेटिसक्यो, उज्यालो भेटेपछि होइन? त्यहाँ नजिकै छ।
हेर्नु त, अनि त्यहाँ घरसम्म पुगेछ भने 1 किलोमिटर भनेको थियो क्या यसले। हो रहेछ यसको चाहिँ, जे होस्। पैसा तिर्दाको मजा चाहिँ ठिक रहेछ यो। पैसा मजाले लागेछ यसको। पैसा तिरे अनुसार चाहिँ पुग्यो। जुनलाई छुला जस्तो गर्छ नि। है, एक प्रकारको मजा छ नि है, आनन्द टाइपको, होइन?
बेलुका बस्नु आनन्द नि।
बेलुका बस्नु आनन्द छ नि।
गाउँको मान्छेले यसो भेला हुने।
3 दिन होला। भोलि जो मान्छे पर्छ, भोलि बेलुका हुन्छ कि त्यस्तो हुन्छ। हजुर, हजुर, हजुर। हामी धरान। हजुर, हजुर, फर्क्यौँ हामी।
यो ठाउँको नाम के भन्छ हजुर?
ए, भवान।
यहाँबाट कहाँ निस्किन्छ?
ए हो, भन्दै थियो नि बग्लौरी के। ओ। हाम्रो अब मर्सिडिजमा लाग्यो अब हामी। विकल? मर्सिडिजमा अब हामी।